नमो तस्स विभज्यवाद तथागतस्स। सबभन्दा पहिला भगवान बुद्धलाई वन्दना। यहाँ बोधी टिभीबाट धर्म उपदेश सुन्नुको लागि बसिरहनु भएको र हाम्रो बोधी टिभी परिवार सबैलाई आयु आरोग्य होस्। आज 11वटा उहाँले कर्म विपाक भोग गर्नुभएको। भगवान बुद्धले त कर्म विपाक भोग्नुपर्छ भने हामीले अवश्य पनि गर्नुपर्छ। त्यसै कारण हामीले हरेक ठाउँमा हरेक क्षेत्रमा पैतला पैतला र वाक्य समेत हामीले होस गर्नुपर्छ। होस गर्नुपर्छ भन्दाखेरि भगवान बुद्धले ठाउँ ठाउँमा एउटा एउटा अन्तिम वाक्य प्रथम वाक्य भन्नुभएको थियो। जस्तै भगवान बुद्ध जन्म हुनुभयो लुम्बिनीमा, पहिला वाक्य उहाँले प्रकट गर्नुभएको अग्गो हमस्मि लोकस्स जेठ हमस्मि लोकस्स सेठो हमस्मि लोकस्स अयं नत्थि जाति पुनः भवति भनेर भगवान बुद्धले पहिला वाक्य उद्घाट गर्नुभएको थियो। अग्गो हमस्मि लोकस्स, यो संसारमा मैले मान्नु पर्ने व्यक्ति कोही छ कि भनेर हेरेको थियो। कसैले भन्छ म जस्तो ठुलो, म जस्तो जातमा ठुलो, हरेकमा ठुलो भनेर घमण्डी गरेको छ भन्नुहुन्छ। होइन, पक्का पनि होइन, त्यो घमण्ड गर्नुभएको होइन। उहाँले रेस्पेक्ट गर्नु योग्यता भएको कोही छ कि भनेर हेर्नुभएको। त्यसै भगवान बुद्धले बोधि ज्ञान प्राप्त गर्नुभएको बेलामा संसार भगवान बुद्धले वाक्य भन्नुभएको छ। त्यहाँ पनि अनेक जाते संसारं सन्धा विषं अनिविषं गकारकं गवेसन्तो दुःख जाति पुनः पुनः गहकारको दिठोसी पुनः गेयन कासी सब्बाटे फासुका भग्गा गहकुटं विसङ्कटं विसङ्खारं गटं चित्तं तन्नानं खयमज्जगा भनेर फर्स्ट बोधित्व प्राप्त हुने बित्तिकै भन्नुभएको वाक्य। अनेक जाति संसार, अनेक जातमा, जातमा भनेको हाम्रो यो विभिन्न शाक्य वज्राचार्य यस्तो जात होइन। अनेक जात भनेको मतलब चरा पन्छी जनावर मान्छे त्यस्तोमा जात भन्नुभएको। अनेक जात संसारमा घुमिराखेर हरेक जातमा जन्म लिँदा लिँदै उहाँ धेरै जातमा हात्ती घोडा बान्दर यस्तो धेरैमा जन्म लिनु भएको थियो। अनेक जात संसार सन्दा वैसानी गकारक गवेसन्तो हामीले चाहिँ यस्तो गरेर चाहिँ घर बनाए रे विभिन्न प्रकार हामीले त अब सिमन्ती चाहियो, बालुवा चाहियो, विभिन्न बनाउने हतियार के भन्छ त्यसको ऊ चाहियो, त्यो घर बनाए रे विभिन्न प्रकारको घर बनाए। अब मैले यो सबैले नाश गरेँ, काटिसकेँ। किन भन्दाखेरि मेरो तृष्णा नि काटिसकेँ, मैले अब घर बनाउँदैन भनेर फर्स्ट टाइम मेरो तृष्णा यहाँबाट छुटिसक्यो भनेर भन्नुभएको थियो। त्यहाँबाट सारनाथमा भगवान बुद्ध पहिला धर्मचक्र देशना गर्नुभएको बेलामा उहाँले गाथाबाट द्वेमे भिक्खवे अन्त पब्बचितेन न सेवितब्बा।
हे भिक्षुहरू, चक्षु उटपादि, ज्ञान उटपादि, पञ्ञा उटपादि, विद्या उटपादि, आलोक उटपादि। हे भिक्षुहरू, मैले ज्ञान प्राप्त गरेँ, आँखा प्राप्त गरेँ। आँखा पहिला आँखा थिएन त? थियो नि, तर मांस चक्षु मात्रै थियो, ज्ञानको चक्षु थिएन। अहिले मैले ज्ञानको चक्षु प्राप्त गरेँ, प्रज्ञाको चक्षु प्राप्त गरेँ भने द्वेमे भिक्खवे अन्त पब्बजितेन न सुवितब्बा। हे भिक्षुहरू, यहाँ दुईटा बाटो छ अरे। दुईटा बाटो भनेको मतलब एक थरीको बाटो मोज मस्ती गर्ने, एकदम अरूसँग पैसा सापट लियो, सामान सापट लियो, त्यो दिनु पर्दैन भन्नुहुन्छ, फेरि मरेपछि जन्म लिनु नै पर्दैन भनेर मोज मस्ती जथाभावी गर्ने एउटा बाटो, त्यस्तो गर्ने व्यक्तिहरू थियो। अर्को भनेको अब विभिन्न बाबाजीहरू, म मेरै आँखामा हेरेर आएको 50 डिग्री थियो बनारसमा, 45 डिग्री त कमै, 40 डिग्री त सधैँ नै गर्मी भएको बेलामा 50 डिग्रीमा आगो डन्का डन आगो बालेर नाङ्गाङ बसेर ध्यान गर्ने थियो। म त्यो हेरेर आएको पनि थिएँ। त्यो परम्परा कहिलेको परम्परादेखि अहिले पनि छ। त्यस्तो पनि नगर अरे। अनि कोही कोही यत्रो यत्रो काँडा, यत्रो यत्रो काँडाको बिचमा पुरा काँडा ओछ्याएर त्यहाँ नाङ्गाङ सुतेर ध्यान गर्ने, त्यो पनि नगर रे। यो शरीरमा कष्ट दिएर धर्म त्यो व्यक्तिलाई चाहिँ पुण्य प्राप्त गर्ने, ज्ञान प्राप्त गर्नु सक्दैन। त्यस्तो त्यो बाटोमा पनि नजानु रे, मध्यम मार्गमा जानु भनेर कुन चाहिँ चतुरार्य सत्य अष्टाङ्गिक मार्गलाई उहाँले चाहिँ बाटो देखाउनु भयो पहिला। अब आयो मैले भन्नु खोजेको यो कुशीनगरमा भगवान बुद्ध 45 वर्षसम्म त्यहाँ धर्म प्रचार गर्दा गर्दै गर्दा गर्दै कुशीनगरमा उहाँको महापरिनिर्वाण हुनु बेलामा, महापरिनिर्वाण हुनु बेलामा भिक्षु भिक्षुनी उपासक उपासिकाहरू सबै जम्मा भएको बेलामा भगवान बुद्धले अन्तिम उपदेश दिनुभएको नै अपमादेन सम्पादेथ। हे भिक्षुहरू, हे भिक्षुनीहरू, हे उपासक उपासिकाहरू, हरेक क्षेत्रमा चाहिँ होस गर। हरेक क्षेत्रमा जान्दा पनि होस गर, खाँदा पनि होस गर, कुरा गर्दा पनि होस गर, कतै बस्ने बेला पनि होस गर, जानु आउनु हरेक क्षेत्रमा बाटोमा जाँदा पनि होस गर्न, हेर्ने भए पनि होस गर अरे। त्यो हरेक क्षेत्रमा सती स्मृति भएको व्यक्ति कहिले पनि दुर्गम, त्यसलाई चाहिँ आपद विपद हुँदैन भन्नुभएको थियो अन्तिम। त्यसै कारण हरेक क्षेत्रमा हामी भन्नु पर्यो भने पनि ठ्वाक्क ठ्याक्क भन्नुहुन्छ। कसैलाई दबाब गर्नुलाई पनि दबाब गरेर होच्याएर कुरा गर्नुहुन्छ। आफू बलियो छ भनेर एकदम होचेर कुरा गर्नुहुन्छ। त्यो चाहिँ कदापि नगर्नु रे। भोलि के गर्नुपर्छ, के हुन्छ भनेर हामीले थाहा हुँदैन रे। त्यो सबै अरूको चित्त दुख्यो भने हामीले र अरूले हानि गर्दाखेरि त्यसको कर्म विपाक भोग्नु गर्नुपर्छ अरे। कर्म विषय अचिन्त्य, कर्म विषय कसैले पनि कल्पना गर्नु सक्दैन अरे। कर्म विषय अचिन्त्य, कसैले पनि कर्म विषय अब भोलि के हुन्छ भनेर हामीले थाहा हुँदैन अरे। हिजोको मात्रै थाहा पाए नि हामीले, अघिको मात्रै थाहा पाए हामीले, तर भोलि हुने अहिले पछि हुने कुरा हामी कसैले पनि थाहा छैन अरे। त्यसै कारण हामीले भन्दाखेरि गर्दाखेरि अरूप्रति दाह गर्दाखेरि जलेस गर्दाखेरि त्यसको रिजन के हुन्छ? हामीले नै भोग्नुपर्छ अरे, हामीले नै भोग्नुपर्छ। त्यस्तो भोग्ने कुरामा भगवान बुद्धको 10औंवटा 11औंवटा विषय बताउनु अगाडि अरू भन्डेको एउटा चाहिँ म लोसक भिक्षुको विषय अलिकति भन्नु चाहन्छु। लोसक भिक्षु पहिला उहाँ चाहिँ ठुलो साहुको सन्तानै थियो पहिलाको जन्ममा। पछि आएर त्यही घमण्डीको कारणले, धेरैजसो घमण्डी हुन्छ नि मान्छेहरू, यादै हुँदैन, होसै हुँदैन आफूसँग घमण्डी आएको। त्यो कसैले चाहिँ सुझाउ दिँदाखेरि होस गर्नुपर्छ अरे, मलाई मनपर्छ कसैले चाहिँ सुझाउ दिँदाखेरि सचेत गराउनु लगाउँदाखेरि मलाई असाध्यै मनपर्छ। आफूलाई थाहा हुँदैन नि, आफूलाई होसै हुँदैन। त्यस्तो होस सचेत देखाएको व्यक्तिलाई के भन्छ? गाडेर राखेको धन सम्पत्ति छ नि जमिनमा, गाडेर राखेको धन सम्पत्ति त्यो निकालेर दिएको भनेर सम्झाउनु पर्छ अरे। त्यसै कारण मलाई मनपर्छ। सबै विद्वान होइन, जति कति विद्वान भन्छ पनि कोही कोही रङ हुन्छ होस नहुँदाखेरि, तर होस हुँदाखेरि त त्यसमा हुन्छ। त्यो लोसक भिक्षु पनि अब घमण्डीको कारणले पछि आएर छोटकरीमा मात्रै भन्न चाहन्छु, कर्म विपाक भोग्नु पर्ने कुरा। एउटा गाउँमा बस्यो। गाउँमा बस्दाखेरि हाम्रो दाताहरूले भन्छ नि, नभएको ठाउँमा, हाम्रो नेवारी भाषामा नभएको ठाउँमा अलमा नै सीमा भन्दछन्। एकदम केही महत्वै छैन, नामै छैन त्यो रुखको, महत्वै छैन। तर रुख केही पनि नभएपछि त्यो पनि ठुलो रुख हो नि भने जस्तै त्यो भिक्षु नजानेन, केही पनि जानेको थिएन। कहाँबाट कहाँबाट एकजना ठुलो भन्ते गाउँमा घुम्दा घुम्दा आउनुभएको थियो। त्यो लोसक भन्ते त्यहाँ बिहारमा अधिपति भएर बस्नु भएको थियो। अधिपति भएर बस्नुभयो। अब भिक्षुको कपडाको कारणले भए पनि, यो लुगाको कारणले भए तापनि पाहुनालाई स्वागत गर्यो, राख्यो। भन्ते कहाँबाट आउनुभयो? आफूभन्दा ठुलो छ, आफूभन्दा विद्वान हुनुहुन्छ उहाँ, शक्ति पनि हुनुहुन्छ उहाँ, तर त्यो शक्ति छ भन्ने त थाहा थिएन। बस्यो। अब दाताहरूले जो दाता अब भिक्षुहरू आए तापनि, आगन्तुक आए तापनि स्वागत गर्ने, भोजन खुवाउने यताउता श्रद्धा राख्थ्यो। अनि दाता आएर पाहुना भन्ते पनि आउनु भएको रहेछ, भोलिको लागि जलपान र भोजन म कहीँ आउनुहोस् है भनेर निमन्त्रणा गर्नुभएको रहेछ। गर्दाखेरि भन्तेलाई पनि उठेर बिहानै उठेर ल्याउनु भन्नुभयो। हुन्छ भने ठिकै पार्यो। त्यो लोसक भिक्षुले डाहा भयो अरे कि ओ यो भन्तेलाई अहिले दाताहरू कहाँ लग्यो भने मिठो पिठो खुवाउँछ, सबैले निमन्त्रणा गरेर बस्नु भन्ते नजानु भन्नु हुन्छ। अब यो भिक्षु बस्दाखेरि मलाई चाहिँ तुच्छ हुन्छ, म त जानिनँ, के पनि जानिनँ, उहाँ त जानेको रहेछ भनेर विचार गर्यो। कुमति के यो भिक्षु भए तापनि भिक्षुनीहरूको पनि त्यस्तो छ, डाहा हुन्छ, जलेस हुन्छ, जसको चित्त राम्रो छैन उसको जलेस हुन्छ भन्दाखेरि अनि त्यो चाहिँ डाहा भएर छटपट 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 अब भोलि ल्याऊ भनेको थियो, अब लिएर जान्छु, अब जानु त पर्यो, उपासक उपासिकाले निमन्त्रणा गर्दाखेरि, दाताहरूले निमन्त्रणा गर्दाखेरि भनेर त्यो भन्तेलाई उठाएको अरे के यो त्यो नङबाट यसो सानो सोले टक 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 गरेर कहाँको नङबाट सुन्नेवाला र। अनि जानुभयो, भन्ते खै त पाहुना आगन्तुक भन्ते खै भन्दाखेरि कति ढ्वाइँ ढ्वाइँ गरे, ढ्वाङ ढ्वाङ गरे, ढोका ढ्वाङ ढ्वाङ गरिराखेर पनि नउठेको, कति सुत्यो सुतिराख्यो त्यो भिक्षु त भिक्षु भन्ने नै लायक छैन भनेर ठिक्क पारेर उपासकलाई भन्यो, ठिकै छ ल, त्यसो भए अब कहाँ कहाँबाट आउनुभएको होला, हिँडेर आएको थाक्यो होला, सुतिराख्नु भएको होला, ल भन्दै तपाईँ खानुहोस् भन्यो। झन् मिठो मिठो के, पहिलाको जमानामा त्यो खिर भनेको सबभन्दा मिठो रे, खिर भनेको। त्यसो भएर भगवान बुद्धले खिर खाएर बोधि ज्ञान प्राप्त हुनुभएको हुनाले अहिले वैशाख पूर्णिमा सबैको चलन छ खिर खुवाउने भनेर, खिर खुवाउने भनेर चलन परम्परा, यो परम्परा आइराखेको छ। खिर दान दिने ठुलो पुण्य भन्नुहुन्छ। अनि खिर पनि पकाएर ल तपाईँ पनि खानु भनेर टन्न खुवायो, आगन्तुक भन्तेलाई पनि भनेर पात्रभरि दिएर पठायो। त्यो भिक्षुले त कहाँ हो यस्तो यस्तो मिठो मिठो खायो भने यो भिक्षु त जान्दैन, बिहारबाट जान्दैन, यसले त राख्नु हुँदैन, यो कहाँबाट दिने त, लानु हुँदैन, खुवाउनु हुँदैन भनेर त्यो खिर सबै कहाँ खसाल्यो, आगो बलिराखेको ठाउँमा सबै त्यहाँ पोखाइदियो, सिम्नुमा पोखाइदियो। बिहारमा आयो, बिहारमा आउँदाखेरि भन्ते पटक्कै हुनुहुन्न, उहाँ त ऋद्धिवान, उहाँ त ऋद्धिवान, ऋद्धिबाट जानुभयो। त्यो बेलादेखि छटपट छटपट पश्चाताप भयो नि, डाहा भयो, त्यस्तो ठुलो भन्ते रहेछ भनेर छटपट छटपट हुँदा हुँदै भन्नु पनि मिल्दैन, अब सहनु पनि सकिएन। यस्तो बेलामा त स्योर गर्नुपर्छ नि, स्योर कसले गर्ने? अब हामीहरूले तपाईँहरूले स्योर गर्नु है, हामीले केही नराम्रो काम गरेको भने छ भने स्योर गर्नु शान्ति हुन्छ पक्का। मनको जलेस डाहा भएको चिज नि, जलेस र डाहा फरक छ है। जलेस भएको अरू उन्नति भएको अरू राम्रो हुन्छ अथवा अरूले चाहिँ माया गर्छ भनेर चाहिँ डाहा हुने, जलेस हुने। तर यो डाहा भनेको त अब पश्चातापबाट डाहा हुने, फरक छ यहाँ। अनि जहाँ भयो त्यो भिक्षु अब यताउता छोटकरीमा भनिराखेको जाँदा जाँदै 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 त्यो भिक्षु मर्यो। मरेर नर्कमा कति दुःख भोग गर्नु पर्यो, कति दुःख भोग गर्नु पर्यो। पछि कति अब त्यसले ध्यान पनि गरेको थियो नि, भिक्षु हुँदाखेरि त्यो मात्रै पाप मात्रै होइन, राम्रो पनि काम गरेको थियो। अनि राम्रो कामबाट अर्को अर्को कति जन्ममा फेरि श्रावस्ती नगरमा गरिबको कुलमा जन्म भयो अरे। मछरी के माछा मार्ने एउटा गाउँै थियो, त्यहाँ पनि त्यस्तै दुःख पायो। त्यो पेटमा आउँदाखेरिदेखि त्यहाँ कसैको पनि व्यापारी पनि भएन, केही पनि पाएन, के केही पनि पाएन। अनि नपाउँदाखेरि सबैले आधा आधा हजारवटा घर भएको 500 गर्यो, 250 गर्यो, यस्ता गर्दा गर्दै छुटाउँदा छुटाउँदै त्यो लोसक कहाँ पुग्यो। अनि आमाले म बच्चा त जन्म दियो, अरू गरिबमा गरिब, अनि अलिकति बढी भएको बेलामा हाम्रो दहीको बर्तन हुन्छ त्यो एउटा दिएर तिमी खानु जाऊ, अब त सक्दैन तिमीलाई, के गर्ने अब आफ्नो आफ्नो कर्म आफैले भोग्नुपर्छ भनेर पठायो। पठाउँदाखेरि त्यो लोसक यताउता माग्दा माग्दै अरूले फ्याँकेको खाना दाना टिप्दै खाँदै यताउता जाँदा जाँदै जेतवन बिहारमा पुगेछ। अनि सारीपुत्र भन्ते भेटेछ। सारीपुत्र भन्ते असाध्यै दयावान, असाध्यै दयावान। अनि उहाँ भेट्दाखेरि अनि दया करुणा चित्तले ए तिमी भिक्षु बन्नु छ, म जस्तो गरिबले कसले भिक्षु बनाउँछ, मनपर्छ भन्यो अरे। भन्दाखेरि ल ल ल म भिक्षु बनाउँछु भन्दाखेरि उसले भिक्षु बनायो। भिक्षु बनाउँदा शिक्षा ध्यान गर्दा गर्दै गर्दा गर्दै अरहन्त त भयो, तर कहिले पनि पेटभरि खानु पाएन अरे। ल भिक्षु बने तापनि अरहन्त भए तापनि आफूले त्यो जमाना गरेर आएको पाप त्यसले कहिले पनि पेटभरि खानु पाएन। भिक्षा माग्नु जाँदाखेरि पात्रमा सधैँ भरि देख्छ अरे दाताहरूले, पात्र खाली, पात्र खाली। कसैले अलिकति राखेको भरि देख्छ, ए भरि भएकोले किन राख्ने, अरूले राख्छु भनेर अरूले दान दिने। त्यसो गर्दाखेरि कहिले पनि पेट भरेको थिएन। अनि त्यही कारण चाहिँ सारीपुत्र भन्तेले थाहा पाएर यसो हेर्नु भएर आज चाहिँ ऊमा निर्वाण हुने, मरेर जाने अवस्था थाहा पाउँदाखेरि सारीपुत्र भन्ते आएर त्यो लोसक भन्तेलाई चाहिँ आफ्नै हातबाट खाना खुवायो। खाना खुवाएर टन्न पेट आफूले खाना हुँदैन, अनि अरूले खुवाउँदा पनि पेट भर्ने रे। अनि पेट भरेर त्यही दिन उहाँ चाहिँ निर्वाण प्राप्त गर्नुभयो। लोसक तिस है। अब आफूले गर्नु कर्म फल त भोग्नुपर्छ। यस्तै कुरामा भगवान बुद्धले पनि, भगवान बुद्ध हुँदा शाक्यमुनि बुद्धले उहाँलाई यहाँ कम्मर दुख्ने रोग रे, एकदम कम्मर दुख्ने। यो कम्मर दुख्दाखेरि सहनु नसक्ने, तर चित्तमा त दुखेको छैन, शरीरमा त दुख्यो, एकदम कम्मर दुख्ने। अनि प्रवचन गर्दा यस्तै उपासक उपासिकाहरू कहाँ धर्मदेशना गर्दा गर्दै यो कम्मर दुख्ने। अनि कम्मर दुख्दाखेरि सारीपुत्र भन्तेलाई, सारीपुत्र तिमीले देशना गर्नु न, मेरो कम्मर दुख्यो, एकदम कम्मर दुख्यो, म एकछिन आराम लिनु जान्छु भनेर सारीपुत्र भन्ने जुन भगवान बुद्धले कहाँबाट रोकेको त्यहाँबाट सुरु गर्ने रे। त्यस्तो त्यस्तो क्षमता छ नि कसै कसैको, कहाँबाट रोक्छ उहाँले बिचमै रोक्नुहुन्छ सहनु नसकेर। भगवान बुद्धले कमर दुख्ने रोग सताएको, बुद्धलाई पनि सताउँछ भन्दाखेरि उहाँ आराम लिनु जानुहुन्छ। यो बराबर हुने, बराबर दुख्ने, यही कुरा लिएर अनि देवदत्त छ नि, देवदत्तको 6 वर्गीय भिक्षुहरू, 6 वर्गीय भिक्षुहरू। अनि भगवान बुद्ध नभएको बेलामा सारा त्यहाँ भिक्षुहरूलाई देवदत्त भिक्षुले भिक्षुहरू सबै बोलाएर लग्यो। आउँदाखेरि भगवान बुद्ध पाल्नु भएको बेलामा कोही पनि छैन, कहाँ गयो त भन्दाखेरि देवदत्तसँग गयो भन्यो। अनि भगवान बुद्धले हे सारीपुत्र तिमी गएर उपदेश दिनु जाऊ त भनेर देवदत्त कहाँ गयो। देवदत्त कहाँ अब विद्वान पनि छ, न अनपढ पनि छ, भिक्षु बनेर त हुँदैन, अनपढ पनि छ, अर्काको मात्रै कुरा सुन्ने, राइट रङ नछुट्याउने पनि छ, कसैले चुक्ली लगाउँदाखेरि हो भने स्वीकार गर्ने पनि छ। त्यो बेलामा पनि थियो, अहिले पनि छ भन्दाखेरि अनि त्यो सबै भिक्षुहरूले देवदत्तले उपदेश दिइराखेको देवदत्तले भन्दाखेरि अनि फेरि सारीपुत्र भन्तेले त्यो भिक्षुहरूले उपदेश दिएर फेरि फिर्ता सबै आयो। यही कुरा लिएर उपासक उपासिकाले भगवान बुद्धले पनि कर्म विपाक यस्तो कम्मर, यतिको कम्मर दुख्ने के पापबाट, के कर्म विपाकले त्यो कम्मर दुखेको होला। भगवान बुद्ध यति विद्वान, यति भूत भविष्य वर्तमानको कुरा थाहा पाएको व्यक्तिलाई पनि कम्मर दुख्ने रोगबाट छुटाएन, के कर्मले होला भनेर चर्चा भयो। चर्चा हुँदाखेरि भगवान बुद्धले नै भन्नुभएको, म पहिला मुगल युद्ध भन्दो रहेछ। मुगल युद्ध आजकलका बक्सिङ भन्छ नि, बक्सिङ, मुगल युद्ध रे पहिलाको भाषा, अनि आजकलको बक्सिङ खेल्छ नि है, यसो यसो गेर गर्छ, मलाई त मन परेन त्यो खेल। बलवानले निर्बललाई ठोक्का उ गर्ने भन्दाखेरि त्यो बेलामा त्यो बोधिसत्व बलियो पनि थियो, तर बोधिसत्वले अन्याय गरेको रहेछ। खेलौनाहरू पनि आजकल पनि कोही कोही न्यायपूर्वक खेल्दैन नि, कसैले त त्यो पन्जाभित्र के राख्छ अरे, अनि त्यो पन्जाभित्र यहाँ भित्र राख्दाखेरि त ख्वाङ्ग त्यो कतैतिर लग्यो भने त घाउ हुन्छ नि, ठहरी त भइहाल्छ नि। अब त्यो उठ्नु सके पनि जित्यो जित्यो भन्छ, त्यस्तो हारिदिन्छ भन्छ। त्यो अन्याय खेलेको। बोधिसत्व पनि त्यो बेलामा बक्सिङ खेलेको थियो अरे। बक्सिङ खेल्दाखेरि अन्यायपूर्वक अरूलाई अन्यायपूर्वक अरूलाई चाहिँ यो कम्मरै भाँच्ने गरी भाँचेर त्यो बक्सिङ खेल्यो। बक्सिङ खेल्यो। तपाईँहरूले त देख्नु भएको छ, कहाँ कता भाँच्छ, कहाँ कता घाउ हुन्छ, खुट्टा कति हुन्छ। हो, जितेको मान्छेले पैसा पनि धेरै पाइन्छ, त्यो कुरा हो। तर निर्बललाई त एकैचोटि ढलिन्छ नि, एकैचोटि चोट पर्छ नि, कोही त मर्छ पनि। त्यस्तो खेल निर्बल, त्यो बुद्धि पनि हुनु पर्यो कहाँ के लाग्ने भनेर, तर अन्याय त गर्नु हुँदैन। तर बोधिसत्वले अन्यायपूर्वक हृदयदेखि उसलाई यो कम्मरै भाँचिदिन्छु भनेर चेतना आएको थियो। धर्म र पाप भनेको चेतनां भिक्खवे कम्मं वदामि। यो दिलले अब खेल्दा खेल्दै भाँचेको भए त्यो कर्म विपाक भोग्नु नपर्ने। खेल्दा खेल्दै अब हुन्छ नि, कोही कराएको हुन्छ, कोही कताबाट लडेको हुन्छ, खुट्टा भाँचेको हुन्छ, हात भाँचेको हुन्छ, मरेको पनि हुन्छ, त्यो कर्म विपाक भोग्नु पर्दैन। अब त्यो बोधिसत्वले त विपक्षीलाई, अरूलाई जुन आफूसँग खेल्नु आएको, बक्सिङ खेल्नु आएकोलाई जाना जान कम्मर भाँचिदियो। कम्मर भाँचिदिँदाखेरि त्यो त हार्यो, बोधिसत्व त जित्यो। बोधिसत्व जित्दाखेरि त अन्यायबाट जित्यो नि, न्यायपूर्वक होइन नि। त्यसले भाँच्ने भनेर चित्त आयो नि। भन्दाखेरि यही पापको कारणले कति जन्मसम्म कम्मर दुखेर भोग गर्दा गर्दै बुद्ध भएसम्म पनि बोधि ज्ञान प्राप्त गरे तापनि उहाँको चाहिँ कम्मर दुख्ने रोगबाट हटेन अरे। सँगसँगै आइराखेको छ, सँगसँगै त्यो पाप। भन्दाखेरि बुद्धलाई पनि छोडेन। त्यसै कारण हामीहरूले पनि अब केही औषधिले पनि लागेन, जति औषधि गरे तापनि लागेन भने हाम्रो कर्म विपाक पनि एउटा होला। तर कर्म विपाक त सबै त होइन। म त बार बार भन्छु, कतैतिर परस्त्री गमन गर्ने, परपुरुष गमन गर्ने, त्यो कर्म विपाक होइन नि, आफ्नो इच्छा नि, तृष्णा नि, त्यो कर्म होइन नि, आफूले गरेको कर्म नि त्यो त। भन्दाखेरि चित्तले गरेको भित्रैदेखि यसले यो गर्नु भनेर जुन पाप चेतना आउँछ, त्यस्तो गर्दाखेरि हामीले कर्म भोग्नुपर्छ। त्यो कसैले भोग्नेवाला होइन, आफैले भोग्नुपर्छ। यही कुरा भगवान बुद्धले पनि भोग्नु भएको यो कम्मर दुख्ने रोगबाट छुट्टेन। यही 11वटा कर्म विपाक भोग्नु भएको थियो। त्यसै कारण हामीले पनि सबैलाई याद गर्नु, अरूलाई सास्ती गर्दा भित्रदेखि हृदयदेखि अरूलाई बिगार्ने भन्ने खोज्दाखेरि आफूलाई भोग्नुपर्छ। यस्तो भोग्नु नपरोस्। हामीले जुन धर्मदेशना सुनेर केही हामीले भयो भने भगवान बुद्धले त कर्म विपाक भोग्नुपर्छ भने हामीले भोग्नु पर्दैन त भनेर मनमा शान्ति ल्याउनु सकोस्, शान्ति गर्नु सकोस्। यति भन्दै सबैको हितोपकार होस्, निरोगी होस्, सबैका सम्पूर्ण व्यक्तिहरूलाई सुस्वास्थ्य, निरोगी, दीर्घायु कामना गर्दै आजको धर्मदेशना यही टुङ्ग्याउँछु। भवतु सब्ब मङ्गलं।